नमस्कार सर।
सतसाहेबजी।
के नाम होला हजुरको?
मेरो नाम कृष्ण प्रसाद दाहाल हो, अहिले चाहिँ कृष्ण प्रसाद दास।
कहाँ बस्नुहुन्छ हजुर?
म नेपालको भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका कटुन्जे 5 मा बस्छु हजुर।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो त?
मैले सद्गुरु रामपालजी महाराजजीसँग दीक्षा 2016 अगस्त 23 मा प्राप्त गरेँ हजुर।
के गर्नुहुन्छ हजुर?
म सानै बेलादेखि गीत गाउने मेरोमा सोख पनि थियो र मैले सानै बेलादेखि स्कुलमा स्टेज सोहरू पनि गर्थेँ र जति जति बेला म तपाईँको मलेसियामा गएको थिएँ, मलेसियामा पनि मैले मलेसियन ल्याङ्ग्वेजहरूमा गीतहरू गाएको थिएँ, इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि मैले गीत गाएको थिएँ। त्यही एउटा सोखको कारणले गर्दाखेरि मैले चाहिँ नि नेपालमा हरपल नाम गरेको एउटा म्युजिक भिडियो पनि लन्च गरेको थिएँ। त्यो चाहिँ लगभग 2014, सन् 2014 मा मैले लन्च गरेको थिएँ र त्यसको म्युजिक भिडियो, एउटा गीतको म्युजिक भिडियो पनि मेरो अहिले मिडियामा युट्युबमा अझै पनि भेटिन्छ, तर त्यसलाई मैले लक गरेर राखेको छु, कसैले पनि त्यसलाई मतलब हेर्न सक्नुहुन्न खासै होइन। र सानै बेलादेखिको यो एउटा सोखलाई पनि मैले मतलब त्यहाँसम्म लिएर आएर टुङ्गाएँ।
सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिनुभन्दा अगाडि हजुर कसैको भक्ति साधना नि गर्नुहुन्थ्यो कि?
बिल्कुल, म एउटा हिन्दू परिवारमा जन्मिएको हुनाले म हिन्दू देवी देवताको ब्रह्मा विष्णु महेश्वरको साधना सानै बेलादेखि गर्थेँ र म 33 कोटी देवी देवता मध्येका सम्पूर्ण देवी देवताहरूको पनि मैले साधना गर्थेँ। भूत प्रेत पुज्ने, मतलब घरमा विभिन्न किसिमको चाहिँ पूजापाठको योजना हुन्थ्यो, त्यसमा पनि म सरिक हुन्थेँ र म बिहानै उठेर सबै देवी देवताहरूको आरती पनि गर्थेँ, स्तोत्र पनि भन्थेँ र त्यसै क्रममा हनुमान चालिसा पनि पाठ गर्थेँ र ओम नामको जाप पनि गर्थेँ म त्यसै बेला। त्यसैले सानै बेलादेखि म आध्यात्मिक विचारधाराको भएकोले म भगवानको एकदमै प्यासी थिएँ र मन्दिर जाने, हरेक चाहिँ नि तपाईँको चाहिँ नि पूजापाठ गर्ने, व्रत बस्ने। यसै क्रममा मैले मलेसियामा बस्दाखेरि मुसलमान धर्मको एक महिनाको यो जुन रोजा भन्छ, त्यहाँ रोजा राख्ने भन्छ, त्यो एक महिनाको रोजा पनि मैले राख्ने मौका पाएको थिएँ।
विभिन्न देवी देवताहरूको भक्ति तथा साधना गर्दा गर्दै फेरि सन्त रामपालजी महाराजजीको शरणमा चाहिँ कसरी पुग्नुभयो त?
मेरो आफ्नो भाइ जुन दीपक दाहाल हुनुहुन्छ, उहाँ परम सन्त रामपालजी महाराजजीको शरणमा आएर उहाँले मन्त्र दीक्षा लिइसक्नु भएको थियो र उहाँले मलाई जब ज्ञानगङ्गा पुस्तक दिनुभयो, उहाँ पहिल्यैदेखि जय गुरुदेवको 5 वर्ष भक्ति साधना गरेर अनि परम सन्त रामपालजी महाराजजीको शरणमा आउनुभएको थियो र उहाँले सम्पूर्ण कुराहरूको स्टडी गरिसकेपछि मलाई उहाँले सेयर गर्नुभयो, किनकि हामी दाजुभाइमा हरेक कुराहरूको सेयर हुन्थ्यो र आध्यात्मिक विचारधारा हामीहरू दुवैमा थियो। त्यसैले उहाँले मलाई भन्नुभयो कि दाई, यो हामी अहिलेसम्म जे पनि साधना गर्थ्यौँ, ब्रह्मा विष्णु महेश्वरलाई नै हामीले सर्वेश्वर भन्थ्यौँ होइन, अलमाइटी भन्थ्यौँ, तर त्यो त गलत रहेछ। त्यहाँबाट माथि चाहिँ नि पूर्ण ब्रह्म हुनुहुँदो रहेछ, परब्रह्म हुनुहुँदो रहेछ, अरू ब्रह्म पनि हुनुहुँदो रहेछ, धेरै ब्रह्महरू हुनुहुँदो रहेछ होइन। त्यसको बारेमा तपाईँले जानकारी लिनको लागि म तपाईँलाई एउटा पुस्तक दिन्छु भन्नुभयो। उहाँले जुन पुस्तक दिनुभयो त्यो ज्ञानगङ्गा पुस्तक थियो। त्यो ज्ञानगङ्गा पुस्तक मैले जब पढ्ने मौका पाएँ अनि उहाँले मलाई केही सत्सङ्गहरू पनि पेनड्राइभमा हालिदिनु भएको थियो, त्यो सत्सङ्गहरू पनि मैले देख्ने मौका पाएँ। जब मैले सत्सङ्ग देखेर ज्ञानगङ्गा पुस्तक पढेँ, त्यो दिन नै मलाई थाहा भयो कि अब मैले छिटै नै परमात्मा प्राप्त गर्दछु र म परमात्माको शरणमा जान्छु भन्ने मैले अठोट गरेको थिएँ र नाम दीक्षा पनि लिएँ।
प्राय मानिसहरू भन्ने गर्छन् कि सन्त रामपालजी महाराजजीको शरणमा गएपछि धेरै फाइदा हुन्छ अरे, हजुरलाई चाहिँ के के फाइदा भयो त?
लाभ धेरै नै छन्। परमात्माको शरण प्राप्त गरिसकेपछि अथाह लाभ छ। जब मैले गुरुदेवको शरण प्राप्त गरेँ, जुन दिन मैले गुरुदेवको शरण प्राप्त गरेँ, म र मेरो भक्तमतीले साथसाथै हामीले दीक्षा प्राप्त गरेको थियौँ। त्यो दिनको जुन दीक्षा प्राप्त गरेर हामी गएका थियौँ र त्यो रातमा गुरुदेवले हामीलाई दर्शन दिनुभयो र दर्शन दिएर हामीलाई चरणामृत अनि रक्षासूत्र जुन प्रसादको रूपमा उहाँले सपनामा दिनुभएको थियो, त्यो प्राप्त गरिसके पश्चातको लगभग एक महिना पछाडि चाहिँ नि मेरो भक्तमतीजीलाई गर्भ रहन गएको थियो। किनकि म ड्रगिस्ट एउटा म एउटा नसामा आदि लिप्त भएको कारणले, म ड्रगिस्ट भएको कारणले गर्दाखेरि मलाई 4-5 वर्ष अगाडि नै डक्टरले भन्नुभएको थियो कि तपाईँको बच्चा कहिले पनि हुँदैन, तपाईँले यो ड्रग्सहरू छोड्नुहोस्, तपाईँले जाँड रक्सी गाँजा भाङ सारा नसाहरू छोड्नुहोस्, यदि छोड्नु भएन भने तपाईँको सन्तान पछि गएर हुँदैन। त्यही नै भएको थियो। मैले म्यारिड गरेको मैले मतलब 3 वर्षसम्म उसले बेबी चाहँदा चाहँदै पनि, हामीहरूले चाहँदा चाहँदै पनि बच्चाहरू भएको थिएन, हामी निसन्तान नै थियौँ। जुन दिन गुरुदेव सन्त रामपालजी महाराजजीको शरण प्राप्त गरेँ त्यो दिन नै गुरुदेवले दया गर्नुभयो कि हाम्रो इच्छा पुरा गर्नुभयो। अहिले परमात्माले हामीलाई दुईटा सन्तान दिनुभएको छ, एउटा छोरा दिनुभएको छ जसको नाम अचिन छ, एउटा छोरी दिनुभएको छ जसको नाम आदिनी छ। म लगभग 12 वर्षको उमेरमा नै मैले नसा चाहिँ नि प्रयोग गरेको थिएँ होइन, नसाको आदि भइसकेको थिएँ। म 12 वर्षको उमेरदेखि नै नसा सुरु गरिसकेको थिएँ। 12 वर्षको उमेरदेखि लगभग 32 वर्षको उमेरसँग मैले लगभग 18 वर्षसम्म चाहिँ नि म गाँजा, चरेस, भाङ, धतुरो जति पनि नसाहरू छन् सबै नसाहरू मैले अवलम्बन गरेको छु, सबै नसा पिएको छु। म नसाको धेरै आदि थिएँ। त्यो नसा म यस्तोसम्म मैले सोच्ने मौका सोचिरहेको थिएँ कि अब यो नसाबाट म मुक्त हुनै सक्दिनँ, यो दुनियाँमा कुनै पनि त्यस्तो औषधि नै बनेको रहेनछ, यो दुनियाँमा कोही त्यस्तो डक्टर नै रहेनछ जसले मेरो यो नसालाई मुक्त गरिदियोस्। म यस्तो उसमा चाहिँ नि आएर खडा भएको थिएँ कि म त्यो नसालाई नै पार्ट अफ लाइफ नै भन्थेँ। मतलब यो नसाबाट म मुक्ति हुन्न जस्तो लागिरहेको थियो होइन। तर जब म सद्गुरु रामपालजी महाराजजीको शरणमा 2016 अगस्त 23 को दिन परमात्माले मलाई शरणमा लिनुभयो, त्यो दिन नै त्यो 18 वर्षको नसा, त्यो चाहिँ नि नसाबाट म आदि थिएँ, त्यो नसा परमात्माले मुक्त गरिदिनु भयो। त्यो दिनदेखिको आजसम्म मैले नसा भन्ने कुरा मैले बिर्सिसकेको छु। अहिले कसैले सिगरेट पिउनुहुन्छ भने मतलब एक कोस मतलब 1 किलोमिटर परबाट सिगरेट पिउँछन् भने पनि मलाई एकदमै गन्ध आयो भने पनि एलर्जी हुन्छ, एकदमै एलर्जी हुन्छ। त्यसैले पहिलो त मलाई सद्गुरु रामपालजी महाराजजीको शरणमा आइसकेपछि नसाबाट मुक्त भएँ म, त्यो लाभ भयो। र अर्को लाभ मैले पाएको मध्येमा मेरो स्वास्थ्य सानै बेलादेखि एकदमै बिग्रिएको थियो। मलाई सानै बेलामा तपाईँको ब्लड प्रेसरको एकदमै म रोगी थिएँ, ब्लड प्रेसर एकदमै हाई हुन्थ्यो मेरो। अनि सानो बेलामा मेरो तपाईँको चाहिँ नि लुज मोसनको कारणले गर्दाखेरि म एकदमै पीडित थिएँ, सानै बेलादेखि नै पीडित थिएँ र ठुलो हुँदाखेरि पनि म पीडित नै थिएँ। र मेरो चाहिँ नि तपाईँको टाउकोमा ब्लड प्रेसरको कारणले गर्दाखेरि 4-5वटा मतलब बाहिरी ट्युमरहरू पनि थियो, 4-5वटै ट्युमरहरू थियो। अनि त्यस पछाडि मलाई यो हाइड्रोसिलको पनि समस्या थियो, हाइड्रोसिलको समस्या लगायत अर्को हर्नियाको पनि समस्या थियो। शिरदेखि पैतालासम्म नै रोग नै रोगले भरिएको मेरो शरीरमा। मैले डक्टरलाई यो देखाउँदाखेरि मेरो यो जुन यो हातमा चाहिँ यो क्यान्सरको एउटा जस्तो गाँठा जस्तो पनि छ, यो उहाँले चाहिँ यो क्यान्सरको गाँठा नै भन्नुहुन्थ्यो होइन। जब म परमात्मा सद्गुरु रामपालजी महाराजजीको शरणमा आएँ, शरण प्राप्त गरेँ, उहाँको मन्त्र दीक्षा प्राप्त गरेँ, त्यस पछाडि यी सारा रोगहरूबाट अहिले परमात्माले मलाई यी सारा रोगहरूबाट सारा रोगहरू छुमन्तर गरिदिनु भएको छ, जसको कारणले गर्दाखेरि म एकदमै एकदमै आनन्दित छु।
कृष्णजी, हजुरले भन्नुभयो कि हजुरको बच्चैदेखि धेरै शारीरिक समस्याहरू थियो, हर्निया अनि प्लस अरू अरू धेरै शारीरिक समस्याहरू थियो भनेर भन्नुभयो। आजको यो 21औँ शताब्दी र साइन्सको जमानामा के कुनै सन्तले दिएको मन्त्रको कारणले यस्ता बिमारीहरू ठिक हुन सक्छन् र?
अहिलेको युगमा समाजमा जति पनि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले सोच्नुहुन्छ कि हामीहरू गुरुको शरणमा किन जाने, गुरुको शरणमा गएर हामीले कुनै पनि लाभ पनि प्राप्त गर्दैनौँ। हाम्रो न रोग ठिक हुन्छ, न शारीरिक न मानसिक रोग ठिक हुन्छ, कुनै पनि रोग ठिक हुँदैन भन्ने एउटा झुटो धारणा छ। वर्तमान स्थितिमा यो संसारमा भगवान अवतरित हुनुहुन्छ। भगवानको सत्यनारायणको अवतार स्वरूप सद्गुरु रामपालजी महाराज आउनुभएको छ, जो कबीर परमेश्वरको अवतार हुनुहुन्छ। उहाँको शरण पश्चात मात्रै हामीले हरेक किसिमको समस्याबाट निदान पाउँछौँ। हामी हरेक किसिमको कुनै न कुनै पनि किसिमका समस्याहरूबाट हामी छुटकारा पाउँछौँ। उहाँको शरण पश्चात मात्रै हामीहरूले सुख शान्ति पाउँछौँ र हामीले हाम्रो जरामरण रूपी दीर्घ रोगबाट पनि छुटकारा पाउँछौँ। हामीले वास्तविक आदि सनातन परमधाम पनि प्राप्त गर्छौँ।
कृष्णजी, हजुरलाई गीतहरू गाउने, नाच्ने गाउने धेरै सोख रहेछ पहिला भनेर भन्नुभयो। अनि हजुर यस्तो अब युवा अवस्थामा पनि हुनुहुन्छ, हाँस्ने खेल्ने नाच्ने उमेरमा हजुर भक्ति गर्दै हुनुहुन्छ। प्राय हाम्रो समाजमा पनि प्रचलित छ कि भक्ति साधना पूजा भनेको त वृद्ध अवस्थामा गर्ने गरिन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
समाजमा यो एउटा गलत धारणा बनेको छ कि हामीले भक्ति त यो जवानीमा त मोज मस्ती गर्नुपर्छ, ए भक्ति त बुढो भइसकेपछि मात्रै गर्नुपर्ने हुन्छ, त्यो बिल्कुल गलत हो। यदि हामीले अहिलेदेखि नै मतलब समय आफ्नो उमेरमा नै सद्भक्ति साधना गरेनौँ र हामीले सद्गुरुको खोजी गरेनौँ, सद्गुरुको शरणमा गएनौँ भनेदेखि हाम्रो जीवन बेकार हुन्छ। के थाहा हामी चाहिँ नि त्यो बुढो अवस्था प्राप्त गर्ने हो कि होइन, बुढो अवस्थासम्म रहन्छौँ कि रहँदैनौँ, त्यसको कुनै ग्यारेन्टी छैन। हामी कालको लोकमा छौँ, काल भगवान्ले हामीलाई कुनै पनि बेला लैजान सक्छ, यसको कुनै पनि ग्यारेन्टी छैन। त्यही कारणले गर्दाखेरि यो बिल्कुल गलत धारणा बनेको छ हाम्रो समाजमा।
टिभी हेरेर बसिरहनुभएका नेपाली भगत समाजहरूमध्ये कसैले सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने कसरी लिन सक्नुहुन्छ?
सद्गुरु रामपालजी महाराजजीको सत्सङ्ग विभिन्न च्यानलहरूमा चलिरहेको हुन्छ। त्यसमा एउटा पट्टी चलिरहेको हुन्छ, त्यो पट्टीमा आश्रमको फोन नम्बरहरू पनि दिएको हुन्छ। त्यसको माध्यमबाट पनि हजुरहरूले नाम दीक्षा ग्रहण गर्न सक्नुहुन्छ र नेपालमा विभिन्न जिल्लाहरूमा नामदान सेन्टरहरू पनि खोलिएको छ, त्यसमा सम्पर्क गरेर पनि हजुरहरूले नाम दीक्षा लिन सक्नुहुन्छ। साथसाथै हजुरहरूले निःशुल्क पुस्तक ज्ञानगङ्गा पुस्तक मगाएर पनि हजुरहरूले उहाँको ज्ञान ग्रहण गरेर नाम दीक्षा लिएर आफ्नो कल्याण गर्न सक्नुहुन्छ।
धन्यवाद।
सत साहेबजी।